स्वागत छ म विनोद शाहको तर्फबाट युट्युब च्यानल नेपाली इन्टेलिजेन्सीमा। कक्षा 4 देखि 8 सम्मको एकीकृत पाठ्यक्रम अनुसार दैनिक पठन पाठन कार्यतालिका बनाउन धेरैजसो शिक्षक साथीहरूलाई समस्या भइरहेको अवस्था छ भन्ने मैले महसुस गरेको छु। धेरैजसो विद्यालयहरूले पाठ्यक्रम आधारित भएर पठन पाठन कार्यतालिका विद्यालयमा पढाइ हुने दिन, साप्ताहिक पाठ्यघण्टा र वार्षिक कार्यघण्टाको आधारमा नबनाई अन्दाजीको भरमा बनाएको मैले पाएको छु। अनि यो समस्या कुनै एउटा विद्यालयको मात्र नभई धेरैजसो विद्यालयको समस्या होला जस्तो मलाई लागेको हुनाले म विनोद शाह बाध्य भएर पठन पाठन कार्यतालिका बनाउन समस्यामा रहेका शिक्षक साथीहरूको सहजताको लागि यो भिडियो मार्फत पठन पाठन कार्यतालिका बनाउने तरिका सम्बन्धी विस्तृत रूपमा जानकारी दिन गइराखेको छु। यदि अहिलेसम्म पनि यो नेपाली इन्टेलिजेन्सी च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरी बेल आइकन थिच्नुहोला। यहाँ हेर्नुहोला, अब कक्षा 4 देखि 8 सम्मको एकीकृत पाठ्यक्रम आधारित दैनिक पठन पाठन कार्यतालिका हेर्नुहोला। यसमा तपाईहरूले लेख्नुहोला पिरियड, हैन, यो पिरियड, समय, विषय, अवधि चाहिँ मिनेटमा, यो विद्यालय खुल्ने दिन, यो हप्ता, त्यसपछि पाठ्यघण्टा, वार्षिक पाठ्यघण्टा र यहाँ कैफियत लेखिएको छ। अब हेर्नुहोला, अब सबभन्दा पहिला प्रार्थना हुन्छ। प्रार्थना 10 बजे प्रार्थना घन्टी राख्नुहोला अनि विषयमा प्रार्थना अथवा हाजिरी लेख्न सक्नुहुनेछ। यो 10 मिनटको राख्नुहोला, अवधि मिनटमा 10 मिनट। अब तपाईले आफ्नो समय अनुसार यसलाई घटाउन अथवा बढाउन सक्नुहुन्छ। अब यो हेर्नुहोला दिन, हाम्रो वर्षभरिमा विद्यालयमा पढाइ हुने दिन 192 दिन हो अनि 192 दिन, यहाँ हप्ता 32। अब यो 32 कसरी आयो त दिन 192 हो, हप्तामा हाम्रो 6 दिन पढाइ हुन्छ, 192 भगे 6 गर्छु भने 32 हप्ता, भन्नुको मतलब वर्षमा हाम्रो 32 हप्ता के हुन्छ त पढाइ हुन्छ। यो पाठ्य घण्टा हेर्नुहोला, साप्ताहिक पाठ्य घण्टा यहाँ लेख्नुहोला अनि यहाँ वार्षिक पाठ्य घण्टा यहाँ लेख्नुहोला। अब हेर्नुहोला, पहिलो घन्टी 10:10 मा, हैन, यो 10 मिनटको राख्नु भएको छ भने प्रार्थनाको 10:10 मा लाग्छ भने 10 मिनट पछि तपाईको 10:10 मा पहिलो घन्टी लगाउनु पर्ने हुन्छ। पहिलो घन्टीको समय 10:10 बनाउनु पर्ने हुन्छ। मानौ यहाँ मैले नेपाली राखेको छु, तपाईले आफ्नो त्यो अनुसार शिक्षकको सहजता अनुसार यो विषयलाई अलि अगाडि पछाडि गर्न सक्नुहुनेछ। अब हेर्नुहोला, अवधि मिनट 50 मिनटको। अब यही हो, यही समस्या हो। यहाँ नेपाली 50 मिनटको राखेको छु, तर धेरैजसो विद्यालयहरूमा कतै 40 मिनटको बनाएको हेरेको छु, कतै 45 मिनटको छ, कतै कतै त 35 मिनट बनाएको पनि अवस्था छ। त्यसैले तर त्यो 35 मिनटको बनाउनु, 40 मिनटको बनाउनु, 45 मिनटको बनाउनु चाहिँ यो हाम्रो एकीकृत पाठ्यक्रममा आधारित त्यो हुँदैन, त्यो अन्दाजीको भरमा बनाइएको हुन्छ। त्यसैले तपाईहरू यो भिडियो हेरिसकेपछि अन्दाजीको भरमा नबनाउनु होला, यो एकीकृत पाठ्यक्रममा आधारित भएर बनाउनु होला। अब यो 50 मिनटको कसरी आउँछ अब हेर्नुहोला। यो अब तपाईको हाम्रो यो विद्यालय खुल्ने दिन 192 दिन, हप्ता 32 दिन, यो पढाइ हुने दिन भयो हैन, साप्ताहिक 32 हप्ता भयो एक वर्षमा। अनि यो पाठ्य घण्टा हेर्नु होला, साप्ताहिक 5 घण्टा, भन्नुको मतलब यो नेपाली एक हप्तामा 5 घण्टा यो पढाइ हुनुपर्छ। अनि यो 32 सप्ताह पढाइ हुने भएपछि 5 गुणे हामीले अब यो 32 गर्छौँ भने, यो 32 गुणे 5 गर्छौँ भने हाम्रो 160, एक वर्षमा यो नेपाली कति पढाइ हुनु पर्यो, हाम्रो 160 घण्टा हुनु पर्यो। अब हेर्नुहोला, अब यहाँ हामीले 5 घण्टा पुर्याउनको लागि हैन, यो नेपाली एक हप्तामा भन्नुको मतलब यहाँ 6 दिनमा, शनिबारको त हुँदैन, 6 दिनमा 5 घण्टा पुर्याउनको लागि हामीले यो 50 मिनटको घन्टी राखेपछि मात्र हाम्रो 5 घण्टा पुग्छ। अब हेर्नुहोला, 50 मिनट गुणे 6, किनभने हप्तामा 6 दिन हुन्छ, त 50 गुणे 6 इक्वल टु कति हुन्छ, 300 मिनट हुन्छ। 300 मिनट हुन्छ भने 300 भगे 60 गर्छु भने हाम्रो साप्ताहिक कति हुन्छ, 5 घण्टा हुन्छ।
अनि यो हाम्रो पाठ्यक्रममा आधारित बन्छ, भएर जान्छ। अनि यो अब तपाईको यो 5 भयो भने अब 32 हप्ता पढाइ हुने भयो त 5 गुणे 32 बराबर 160 वार्षिक कार्यघण्टा पनि हाम्रो पुगेर जान्छ। त्यसैले हामीले यो साप्ताहिक, वार्षिक हैन, यो पढाइ हुने दिन, पढाइ हुने हप्ता, यो सबैलाई ध्यान दिएर, यो सबैलाई बुझेर मात्र हामीले यो पठन पाठन कार्यतालिका बनाउँदा सही बन्छ। अब हेर्नुहोला, अब यही तरिकाले दोस्रो घन्टी अब यो 50 मिनटको छ त 10:10 मा हुन्छ भने दोस्रो घन्टी 11 बजे हैन को समय राख्नुपर्ने हुन्छ। अब विषय यहाँ अंग्रेजीको पनि साप्ताहिक हाम्रो क्रेडिट our कति हो? 5 हो। त्यसको पनि कति बनाउनु पर्ने हुन्छ? 50 मिनटको बनाउनु पर्ने हुन्छ हैन। यो पनि 50 मिनटको बन्छ। यसमा हामीले अब कहीँ अब 45-40 को बनाउँछौँ भने हाम्रो पाठ्यक्रममा आधारित हुँदैन। त्यस्तै यो नेपाली अंग्रेजीको सेम साप्ताहिक हो, त्यसैले मैले डिटेलमा यहाँ भनि पनि सकेको छु। त्यसैको आधारमा यो सबै यहाँ तपाईको 160 पनि यो पनि के हुन्छ त पुगेर जान्छ। अब हेर्नुहोला तेस्रो, अब तपाईको यो पनि कति मिनटको बनाउनु पर्छ त? 50 मिनटको बनाउनु पर्छ हैन। यसरी तपाईको यो अब 10 11 अनि यो 50, 11:50 मा तेस्रो घन्टी बनाउनु पर्ने हुन्छ। मैले यहाँ गणित राखेको छु अनि गणित पनि हाम्रो यसको साप्ताहिक पाठ्य घण्टा 5 भएकोले यसको अवधि मिनेट कति हुन्छ त? 50 मिनटको यसको पनि बनाउनु पर्छ। अनि न हाम्रो के हुन्छ त यो 50 गुणे 6 दिन पढाइ हुने दिन हो, 6 गर्छौँ भने 300 मिनट हुन्छ। 300 मिनटमा हामीले 60ले डिभाइड गर्छौँ भने हाम्रो 5 घन्टा आउँछ हैन। यसरी हामीले के गर्छौँ त यो साप्ताहिक पाठ्य घण्टाको आधारमा हामीले यो बनाउन सक्छौँ। अब हेर्नुहोला त्यस्तै चौथो विज्ञान प्रविधि, यो पनि यसको पनि साप्ताहिक पाठ्य घण्टा 5 भएकोले यसको पनि अवधि मिनट कतिको हुनुपर्छ? 50 मिनटको बनाउनु पर्ने हुन्छ। हेर्नुहोला अब तपाईको 11:50 मा छ भने त्यसमा 50 मिनट जोडेपछि कति हुन्छ त? 12:40 हुन्छ है। चौथो घन्टी 12:40 मा लाग्छ। अब यो तपाईहरुले यो खाजाको हेर्नुहोला है, यो खाजा यहाँ तपाईको यो 12:40 मा 50 जोडेपछि 1:30 हुन्छ, यहाँ मध्यान्तर हुन्छ, यो 30 मिनटको बनाउनु होला खजाको टाइम हैन। त्यसपछि हेर्नुहोला यहाँ तपाईको पाँचौं घन्टी, अब तपाईको 1:30 मा यो 30 जोडेपछि 2 बजे पाँचौं घन्टी लाग्छ। यहाँ पाँचौं घन्टीमा सामाजिक अध्ययन तथा मामु शिक्षा, मानव मूल्य शिक्षा, यो तपाईको यसको कति छ? पाठ्य घण्टा 5 छ, त्यसैले यसको अवधि मिनट पनि 50 मिनटको बनाउनु पर्ने हुन्छ। त्यस्तै तपाईहरुले यो हेर्नुहोला छैठौं घन्टी है, यो तपाईको अब 2मा 2:50 जोडेपछि छैठौं घन्टी कति बजे लाग्छ? 2:50 मा छैठौं घन्टी लाग्छ। यहाँ स्वास्थ्य शारीरिक तथा सियक, यसको तपाईको साप्ताहिक घण्टा 4 हो, त्यसैले यसको कति हुन्छ? 40 हुन्छ हैन। 4 छ भने के हुन्छ? 40 हुन्छ। यसरी तपाईले के गर्नुपर्ने हुन्छ त यो अब यो 4 घण्टा पुर्याउनको लागि हैन, अब हामीले 60 गुणे 6 दिन हुन्छ भने, के अरे 40 गुणे 6 गर्छौँ भने 240 हुन्छ। 240 मा 60 ले डिभाइड गर्छौँ भने 4 घण्टा हाम्रो साप्ताहिक घण्टा पुगेर जान्छ। यसरी तपाईले एउटा कुरा यसमा ध्यान दिनुहोला, जति हाम्रो साप्ताहिक घण्टा छ हैन त्यसमा 10 ले मल्टिप्लाई गरेर हामीले के गर्नुपर्ने हुन्छ त यो अवधि मिनेट निकाल्नु पर्ने हुन्छ। यसरी पनि तपाईहरूले निकाल्न सक्नुहुन्छ। अब सातौं घन्टी हेर्नुहोला, सातौं घन्टी तपाईको 3:30 मा लाग्छ, 2:50 मा 40 जोडेपछि 3:30 हुन्छ। अब यसको हेर्नुहोला, यसको साप्ताहिक पाठ्य घण्टा 3 हो, अनि त्यसैले यसको कति मिनेटको? 30 मिनेटको। 3 मा 10 ले गुणा गर्नुहोला अनि 30 मिनेटको। यो 30 मिनेटको हिसाबले 6 दिनमा यो पढाउँदाखेरि हाम्रो 3 घण्टा पुगेर जान्छ। अनि हाम्रो के हुन्छ त यो पाठ्य घण्टा अनुसार यो एकदम पुरा हुन्छ। यसरी सातौं घन्टीसम्म हामीले यसरी बनाउनु पर्ने हुन्छ। त्यस्तै अब छुट्टी हाम्रो ठ्याक्कै 4 बजे हुन्छ, किनभने यो 3:30 मा सातौं घन्टी यो स्थानीय विषय हाम्रो 30 मिनटको हुन्छ। 30 जोडेपछि ठ्याक्कै 4 बजे हाम्रो के हुन्छ त छुट्टी हुन्छ। अब हेर्नुहोला यहाँ यो पठन पाठन कार्यका लागि हैन, उपयोग भएको 32 घण्टाको समय अवधिलाई 1 क्रेडिट आवर मानिएको छ। त्यसैले जम्मा हाम्रो कति त यो वार्षिक चाहिँ हाम्रो कार्यघण्टा 1024 घण्टा अनि हाम्रो 32 के हुन्छ त क्रेडिट आवर छ। सबैलाई जोडेपछि साप्ताहिक त्योलाई पाठ्यघण्टालाई जोडेपछि हाम्रो क्रेडिट आवर कति आउँछ टोटल 32 आएको छ। अनि तसर्थ 1024 भागा 32 इक्वल टु कति हुन्छ त 32 हुन्छ। यसरी चाहिँ हामीले यो कक्षा 4 देखि 8 सम्मको एकीकृत पाठ्यक्रम आधारित दैनिक पठनपाठन कार्यतालिका चाहिँ बनाउन सक्छौँ। तपाईहरूले पनि यसरी नै बनाउनुहोला। यो अवधि मिनेटमा यदि कम बढी गर्नुभयो भने हैन तपाईको यो पाठ्यक्रम आधारित बन्दैन, सही हुँदैन। त्यसैले यो पाठ्यक्रममा आधारित भएर यो सबै बनाइएको छ। तपाईहरूले पनि यसै अनुसार गर्नुहोला, बनाउनुहोला। यदि अहिलेसम्म पनि यो नेपाली इन्टेलिजेन्स च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अहिले नै सब्स्क्राइब गरी बेल आइकन थिच्नुहोला। Thank you for watching this video.